सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा कुन जिल्ला अथवा स्थानीय तहको लागि चाहिँ कहाँको लोकसेवा आयोग कार्यालयबाट चाहिँ तपाईहरुले दरखास्त दिनुपर्ने हुन्छ, जुन अनलाइन दरखास्त फारम भर्दा नै तपाईहरुले चाहिँ त्यो कुरा थाहा हुन पर्दछ है। साँच्चै नै जुन स्थानीय तहहरूको लागि चाहिँ अहिले विज्ञापन खुलाएको छ लोकसेवा आयोगले, जसको लागि चाहिँ जुन सम्बन्धित स्थानीय तहको लागि चाहिँ सम्बन्धित जिल्लाको लागि चाहिँ त्यही जिल्लाको लागि कार्यक्षेत्र भनेर लोकसेवाको जुन 14वटा कार्यालयहरूले चाहिँ जुन विज्ञापनहरू प्रकाशित गरेको छ, सो सम्बन्धी सम्पूर्ण जानकारी है, कुन जिल्लाबाट कुन जिल्लाको कुन स्थानीय तहको लागि चाहिँ तपाईहरुले दरखास्त दिँदाखेरि चाहिँ कुन लोकसेवा आयोग कार्यालयबाट भर्नुपर्ने हो, सो सम्बन्धी जानकारी रहेको छ। योग्यता, निष्पक्षता, स्वच्छता भनेर जुन 59औं वार्षिक प्रतिवेदन जुन 2074 साउनदेखि 2075 असारसम्मको जुन प्रतिवेदन, वार्षिक प्रतिवेदन जुन लोकसेवा आयोगले चाहिँ प्रकाशित गरेको छ, सो वार्षिक प्रतिवेदनमा चाहिँ आफ्नो कार्यक्षेत्रहरू हरेक कार्यालय लोकसेवा आयोग कार्यालयको चाहिँ कार्यक्षेत्रहरूको चाहिँ निर्धारण गरिसकेको छ। सो सम्बन्धीको जानकारी यो रहेको छ। जुन यसमा अनुसूची 2 भनेर दिएको छ, जुन आयोगका कार्यालयहरूको कार्यक्षेत्र विभाजन भनेर रहेको छ। यसमा जस्तो प्रदेश नम्बर 1 अन्तर्गतको चाहिँ निम्न जिल्लाहरूमा चाहिँ कार्यालयहरू रहने स्थान चाहिँ जुन धनकुटा, इलाम अनि त्यसै गरी खोटाङमा रहेको छ। तपाईहरुले जस्तो मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा अन्तर्गत रहेर को सो स्थानीय तहमा तपाईहरुले फारम भर्न चाहनुहुन्छ भने, सो जिल्लामा रहेर फारम भर्न चाहनुहुन्छ भने तपाईहरुले धनकुटा कार्यालय चाहिँ तपाईहरुले रोज्नुपर्ने हुन्छ दरखास्तको निम्ति। त्यसै गरी प्रदेश नम्बर 1 अन्तर्गतकै ताप्लेजुङ, पाँचथर, इलाम, झापाको निम्ति चाहिँ तपाईहरुले इलाम कार्यालयबाट चाहिँ इलाम लोकसेवा आयोगको कार्यालयबाट चाहिँ तपाईहरुले दरखास्त पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी उदयपुर, खोटाङ अनि त्यसै गरी ओखलढुङ्गा अनि सोलुखुम्बुको लागि चाहिँ खोटाङ जिल्लामा रहेर तपाईहरुले आफ्नो फारम भर्न सक्नुहुनेछ। त्यसै गरी प्रदेश नम्बर 2 मा चाहिँ जलेश्वरमा रहेको छ कार्यालय। सो कार्यालयले चाहिँ धनुषा, महोत्तरी, सर्लाही, सप्तरी, सिराहा, रौतहट, बारा र पर्सा चाहिँ हेर्ने गरेर सोको कार्यक्षेत्र रहेको छ जलेश्वरको। र त्यसै गरी प्रदेश नम्बर 3 मा हेर्नु पर्दाखेरि काठमाडौँ, जुन काठमाडौँ र हेटौँडा रहेको छ। काठमाडौँले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, नुवाकोट, सिन्धुपाल्चोक, रसुवा, दोलखा, रामेछाप अन्तर्गतको कार्यालय अन्तर्गतको जिल्लाहरूलाई चाहिँ कार्यक्षेत्र बनाएर काम गर्दछ भने हेटौँडा अन्तर्गतको कार्यालयले चाहिँ मकवानपुर, चितवन, सिन्धुली र धादिङलाई आफ्नो कार्यक्षेत्र बनाएर चाहिँ काम गर्ने गर्दछ र सो जिल्लाको स्थानीय निकायहरूलाई पनि। र त्यसै गरी प्रदेश नम्बर 4 मा आउनु पर्दाखेरि पोखरा र बागलुङमा रहेको छ कार्यालय, जसमा पोखराले चाहिँ के छ गोर्खा, तनहुँ, स्याङ्जा, लमजुङ, कास्की, मनाङ र नवलपरासी पूर्वको क्षेत्रहरू चाहिँ जुन नवलपरासी पूर्व छ, जुन सुस्ता पूर्व सोलाई हेर्दछ भने बागलुङ कार्यालयले चाहिँ पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ जिल्लालाई चाहिँ कार्यक्षेत्र रहेर काम गर्ने गरेको छ। र त्यसै गरी प्रदेश नम्बर 5 मा बुटौल र दाङमा रहेको छ, जुन बुटौल अन्तर्गतको कार्यालयले चाहिँ जुन बुटौल अन्तर्गतको कार्यालय नवलपरासी पश्चिम, त्यसपछि रूपन्देही, त्यसपछि कपिलवस्तु, त्यसपछि पाल्पा, अर्घाँची र गुल्मी जिल्ला कार्यक्षेत्र बनाएर बुटौलले कार्य गर्दछ भने दाङमा रहेको लोकसेवा आयोग कार्यालयले चाहिँ दाङ, रुकुम पूर्व, बाँके, बर्दिया, प्युठान र रोल्पा अन्तर्गतको जिल्लाहरूलाई आफ्नो कार्यक्षेत्र बनाएर चाहिँ काम गर्दछ। र त्यसै गरी प्रदेश नम्बर 6 अन्तर्गतको चाहिँ सुर्खेत र जुम्लामा रहेको छ दुईवटा लोकसेवा आयोग कार्यालय, जसमा सुर्खेत कार्यालयले सुर्खेत, दैलेख, जाजरकोट, सल्यान, रुकुम पश्चिम, डोल्पा, रुकुम पश्चिम, डोल्पा र हुम्लालाई हेर्ने गर्दछ है। तपाईहरुले एकदमै याद गर्नुहोस्, आफू कुन स्थानीय तह कुन जिल्लाकोमा फारम भर्ने हो एकदमै याद गर्नुहोस्। त्यसै गरी जुम्ला अन्तर्गतको लोकसेवा कार्यालयले चाहिँ जुम्ला, कालीकोट र मुगु जिल्लालाई चाहिँ आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको छ। र त्यसै गरी प्रदेश नम्बर 7 अन्तर्गत दिपायल र महेन्द्रनगर रहेको छ, जसमा दिपायल अन्तर्गतको कार्यालयले बझाङ, बाजुरा, डोटी र अछाम जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको छ भने महेन्द्रनगर महेन्द्रनगर अन्तर्गतको कार्यालयले चाहिँ दार्चुला, बैतडी, डडेलधुरा, कैलाली र कञ्चनपुर जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर चाहिँ काम गरिरहेको छ। यो निकै नै महत्त्वपूर्ण टिपोट नै रहेको छ। यो कुन जिल्ला कुन स्थानीय तहलाई कुन लोकसेवा आयोग कार्यालय अन्तर्गतले चाहिँ आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको छ, सो बारेमा महत्त्वपूर्ण जानकारी मैले तपाईँहरूमाझ पेश गरेँ। तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला। आफू कुन ठाउँबाट फारम भर्दै हुनुहुन्छ त्यो पनि याद गर्नुहोला। साथीहरूमा सेयर गरी यो जानकारी सेयर गर्नुहोला। लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद।